Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको सहमति बिना नै मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। प्रधानमन्त्री ओलीले रिक्त अर्थ मन्त्रालयमा पार्टी महासचिव विष्णु पौडेललाई नियुक्ति गरेका छन् भने सहरी विकासमा कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा लीलानाथ श्रेष्ठलाई ल्याएका छन्। महिला मन्त्रालयमा रहेका पार्वत गुरुङलाई रिक्त रहेको सूचना तथा सञ्चार मन्त्रालयको नेतृत्व दिएका छन्। तर मन्त्रालय र मन्त्री तोक्ने यी विषयमा आफूसँग कुनै सहमति नभएको पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डको भनाइ छ। मसँग कुनै सहमति लिएको छैन, नेकपाका सचिवालयका एक सदस्यले प्रचण्डको भनाइ उद्धृत गर्दै भने। प्रधानमन्त्री ओली र प्रचण्डबीच शुक्र बुधबार पनि बालुवाटारमा 2.5 घण्टा छलफल भएको थियो। मन्त्रीमण्डल पुनर्गठनको विषयमा कुरा भए पनि कुनै सहमति नभएको ती नेताले बताएका छन्। प्रधानमन्त्री ओलीले भने प्रचण्डसँग अर्थमन्त्री नहुँदा सरकार सञ्चालनमै अप्ठ्यारो
परेको भन्दै तत्काल मन्त्रीहरू थप्नुपर्ने बताएका थिए। अर्थमन्त्री नहुँदा सरकार सञ्चालनमै अप्ठ्यारो भइरहेको छ। खाली मन्त्रालयमा तत्काल मन्त्रीहरू नियुक्ति गर्नुपर्ने अवस्था छ। प्रचण्डलाई प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै उनी निकट एक नेताले भने, आजका नियुक्ति उहाँसँग सहमतिमा गरिएको होइन रहेछ। पूर्व पुनर्गठनबारे समाचार आउँदासाथ प्रचण्डलाई सम्पर्क गरेका ती नेताले भने। यसअघि प्रधानमन्त्री ओलीले रिक्त 3 मन्त्रालय मध्ये एकमा पूर्व माओवादी पक्षलाई पनि समेट्ने वचन दिएका थिए। रिक्त 3 मन्त्रालय मध्ये एकमा जनार्दन शर्मा नियुक्ति हुने धेरैले अनुमान गरेका थिए। शर्माले गृह वा अर्थ मन्त्रालय आफूले पाउनुपर्ने दावी राखेपछि प्रचण्डले प्रधानमन्त्री ओलीलाई यसको निर्णय गर्ने अधिकार दिएको बताइएको थियो। पछिल्लो स्थायी समितिले गरेको निर्णयको स्क्रिप्ट अनुसार पुनर्गठन भयो कि भएन भन्ने विषयमा अब छलफल हुने ती नेताले बताए। अहिले दुई अध्यक्षबीच सहमति नभई 3 मन्त्री नियुक्ति भएका छन्। यसबारेमा अब पार्टीको बैठकमा छलफल हुन्छ, ती नेताले भने। प्रधानमन्त्री ओलीले सचिवालय सदस्य ईश्वर पोखरेलले नेतृत्व गरिरहेको रक्षा मन्त्रालय खोसेर आफै राखेका छन्। उनलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बन्धी मामिला हेर्ने जिम्मेवारी दिएका छन्। यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेका पार्वत गुरुङलाई सञ्चार मन्त्री बनाएर सो मन्त्रालयमा लीलानाथ श्रेष्ठलाई ल्याएका छन्।